गत भदौ 23 र 24 गतेको देश खरानी बनाउने जेन्जी प्रदर्शन तथा विध्वंसको ट्रमाबाट आम नागरिक अहिलेसम्म बाहिर आउन सकेका छैनन्। जनताको मन र मस्तिष्कमा सो दुई दिने प्रदर्शनको बाछिटा बाँकी छँदै मुलुकमा फेरि अर्को प्रदर्शन सुरु भएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको पक्राउपछि राजनीतिक वृत्तमा हल्लीखल्ली मच्चिएको छ। झन्डै 2/3 बहुमत नजिकको सरकारले आवेग र प्रतिशोधपूर्ण निर्णय गरेको भन्दै देशव्यापी विरोध प्रदर्शन हिजोदेखि भएको छ। स्थायित्वको अपेक्षा गरिएको सरकारको यो कदमले देशमा अशान्ति र द्वन्द्व निम्ताउने आशंका बढाएको छ। अस्ति गठित बालेन शाह नेतृत्वको सरकारले ओली र लेखकलाई हिजो बिहान पक्राउ गरेको हो। ओलीलाई भक्तपुरको गुन्डु र लेखकलाई कटुन्जे स्थित निवासबाट नियन्त्रणमा लिएको थियो। म्याद थपका लागि ओलीलाई भर्चुअल र लेखकलाई भौतिक रूपमा काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइएको छ। उनीहरूको पक्राउलाई भदौ 23 र 24 गतेको जेन्जी प्रदर्शनबारे छानबिन गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन र न्यायको सुरुवात भनेको दावी गरेको छ। रोचक कुरा के भने सो प्रतिवेदन सरकारबाट औपचारिक रूपमा सार्वजनिक भइसकेको छैन। जनआस्था.कमले गत बुधबार सार्वजनिक गरेको प्रतिवेदन अध्ययनपछि विश्लेषकहरूले यसलाई अधुरो र एकलौटी भएको टिप्पणी गरेका छन्। आयोगले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर सिफारिस गरेको भन्दै प्रश्न पनि उठिरहेको छ। प्रतिवेदन अध्ययन नगरी बालेन सरकारले लागू गर्ने निर्णय गरेको हो। बालेन सरकारको पहिलो मन्त्रिपरिषदको बैठकले प्रतिवेदन लागू गर्ने निर्णय गरेसँगै शनिबार मध्यरातमा प्रहरी ओली र लेखकको निवास पुगेको थियो। ज्यान सम्बन्धी कसुरमा पक्राउ पुर्जी देखाएर उनीहरूलाई समातिएको हो। कानुन विश्लेषकहरूले उनीहरूको गिरफ्तारीलाई गैरकानुनी रहेको टिप्पणी गरेका छन्। सरकारले गठन गरेको आयोगले बुझाएको प्रतिवेदन सर्वप्रथम आवश्यक रायका लागि महान्यायाधिवक्ताको कार्यालय पठाइन्छ। कार्यालयको राय अनुसार मुद्दा चलाउन अनुसन्धान अघि बढाइन्छ, तर बालेन सरकारलाई उनीहरूलाई समात्न हतारो भएको देखिन्छ। सोही कारण सरकारमाथि प्रतिशोध र आवेगको आरोप लागिरहेको छ। भदौ 23 गते जेन्जी प्रदर्शन हुँदा ओली प्रधानमन्त्री र लेखक गृहमन्त्री थिए। प्रदर्शनको पहिलो दिन 19 जनाको ज्यान गएपछि गृहमन्त्री लेखकले साझा राजीनामा दिए। यता प्रधानमन्त्री ओलीले भने भोलिपल्ट पद छाडेका हुन्। प्रदर्शनका क्रममा निवास जलेपछि उनीहरू अहिले भाडाको घरमा बसिरहेका छन्। जेन्जी प्रदर्शनमा भागेर ज्यान बचाउनु पर्ने बनाइएका उनीहरूलाई मात्र छानेर कारवाही अगाडि बढाइएको छ। यसले सरकारले प्रतिशोध साधेको टिप्पणीलाई सही साबित गर्न मलजल गरेको छ। छानबिन आयोगले तत्कालीन प्रहरी प्रमुख आइजिपी चन्द्रकुबेर खापुङमाथि पनि फौजदारी अभियोगमा कारवाहीको सिफारिस गरेको थियो। तर एउटै प्रतिवेदन कार्यान्वयनमा सरकारले दुई नीति अपनाएको हो। ओली र लेखकलाई पक्राउ गर्दा सुरक्षा संयन्त्रको हकमा फेरि अनुसन्धान गर्ने भनिएको छ। यसले नै बालेन सरकारको नियत प्रष्ट देखाएको हो। ओली र लेखक पक्राउको विरोधमा एमाले कार्यकर्ता सडकमा आएका छन्। उनीहरूले हिजोदेखि प्रदर्शनलाई निरन्तरता दिएका छन्। प्रदर्शनका क्रममा केही घाइते भएका छन्। यता पुराना राजनीतिक दलहरू एकजुट भएर सरकारको कदमको विरोधमा उभिएका छन्। भर्खरै राजनीतिमा उदाएका पार्टीहरूले पनि सरकारले उनीहरूलाई पक्राउ गर्न हतार गरेको प्रतिक्रिया दिएका छन्। यसले द्वन्द्व निम्ताउने सङ्केत गरेको पार्टीहरूको भनाइ छ। एमाले महासचिव शङ्कर पोखरेलले ओली र लेखकलाई पक्राउ गरिएको विरोध गरेका छन्। उनले सरकारलाई प्रतिशोधको मूल्य महँगो पर्ने चेतावनी पनि दिएका छन्। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले पनि प्रतिवाद गर्ने बताइसकेको छ। संवैधानिक, कानुनी र राजनैतिक प्रतिवाद गर्ने देउवा पक्षले जनाएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बालेन सरकारको कदमलाई अपरिपक्व निर्णयको संज्ञा दिएकी छिन्। उनले भनेकी छिन्, कुनै पनि जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्दा विधिसम्मत प्रक्रिया, पर्याप्त अध्ययन तथा संस्थागत परामर्श आवश्यक हुन्छ। हतारमा गरिएको निर्णयले विधिको शासनप्रति जनविश्वास कमजोर बनाउन सक्छ र मुलुकमा पूर्ण द्वन्द्व तथा अस्थिरताको जोखिम बढाउन सक्छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्बाङले मद्रासी फिल्मी शैलीमा सरकारलाई नचल्न सुझाव दिएका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, सरकार कानुन बुझेर विधि र थितिले चले राम्रो हुन्छ। दक्षिण भारतीय फिल्मी शैलीमा टु फास्ट चल्न खोजे दुर्घटना र विनाशतिर जाने सङ्केत देख्छु। फेरि अर्को मध्यावधि चुनाव होला कि भन्ने पिर लाग्न थाल्यो। स्टार्ट नै नभई फिल्म the end भयो भने के बुझ्ने हामीले? देशमा एकपछि अर्को प्रदर्शन र अशान्तिले सर्वसाधारण उद्योगी र व्यवसायी निराश छन्। प्रदर्शनले गरिखाने वर्गलाई समस्यामा पारेको उनीहरूको गुनासो छ। राजनीतिक विश्लेषक झलक सुवेदीले प्रतिवेदन कार्यान्वयन महान्यायाधिवक्ताको राय अनुसार हुनुपर्नेमा सरकारले बाइपास गरेको बताए। अब सबै निर्णय अदालतमा निहित हुने उनको जिकिर छ। जनआस्थासँग कुराकानीमा उनले भने, पहिले महान्यायाधिवक्ताबाट प्रतिवेदन कार्यान्वयनमा लैजाने परम्परा थियो।
अहिले सरकारले आफै गर्यो, सरकार सेलेक्टिभ भयो भन्ने पनि छ। अब जे गर्छ अदालतले गर्छ, सबैले अदालतको निर्णय मान्नुपर्छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले स्वेच्छाचारी ढङ्गले ओली र लेखकलाई पक्राउ गरिएको आरोप लगाएका छन्। अदालतलाई बाइपास गरेर पक्राउ पूर्जी जारी गरिएको उनको भनाइ छ।